नमस्कार साथीहरू, कोशी प्रदेश विशेष जानकारी भिडियोको पार्ट 3 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। निकै महत्त्वपूर्ण जानकारीहरू हामीले हेरिरहेका छौँ। पार्ट 1 र 2 हेर्नु भएको छैन भने यही च्यानलमा रहेको छ, हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोस्। कोशी प्रदेश सम्बन्धी सम्पूर्ण जानकारी, सेटहरू लगायतका कुराहरू यस च्यानलमा आउँछ है। निकै महत्त्वपूर्ण छ। यसलाई पनि तपाईँले कम्प्लिटली पानी पार्नुभयो भने पार्ट 3 सम्म नै, 1 2 3 सम्म नै तपाईँले 6 पूर्णाङ्क जति चाहिँ मजाले हासिल गर्न सक्नुहुन्छ। यो भनेको निकै महत्त्वपूर्ण हो, सबै नम्बर जोडिन्छ भन्ने तपाईँले थाहा पाउनु भएको छ। ओके, यहाँभन्दा माथि हामीले हेरिसकेका छौँ है, यहाँभन्दा माथि हेरिसकेका छौँ हामीले आर्थिक अवस्थाका कुराहरू हेर्छौँ आज। यहाँभन्दा पहिला हामीले भूगोल, जनसङ्ख्या, धर्म, संस्कृति होइन, यी खानीका कुराहरू भए, पर्यटकीय स्थलहरू लगायत कुराहरू यहाँभन्दा पहिला हेरेका छौँ है। ल साथीहरू, भिडियोलाई लाइक गरिदिनुहोस् र सुरु गरौँ है। ल, कोशी प्रदेशको आर्थिक अवस्था कस्तो छ त? प्राय जसो क्वेसन सोध्ने गरेको यहाँबाट हो होइन। अब कोशी प्रदेशको आर्थिक वृद्धि दर 3.36% हुने अनुमान पछिल्लो आर्थिक सर्वेक्षण अनुसार रहेको छ। तपाईँलाई सोध्यो भने यही नै सोध्ने हो है। सबैभन्दा बढी गण्डकी प्रदेशको हो भन्ने पनि तपाईँले थाहा पाउनु भएको छ है। यो चाहिँ कुनको हो त? कोशी प्रदेशको 3.36 है, 3.3 सम्झिनुहोस् न, भइहाल्यो नि। अनि सङ्घीयता कार्यान्वयनले को 7 वर्षमा कोशी प्रदेशको औसत आर्थिक वृद्धि 3.82% रहेको छ औसतमा अहिलेसम्म होइन। संविधान कार्यान्वयनबाट यता हेर्दा चाहिँ यति रहेको छ भनेको छ। अर्थात् अब लगभग 74 सालतिरबाटको काउन्ट गरेको हो यो चाहिँ। त्यसपछि नेपालको कुल ग्रास त तपाईँलाई सोध्यो भने औसत कति छ भन्छ 7 वर्षको, यो थाहा पाउनु पर्यो है। अनि नेपालको कुल ग्रास्त उत्पादन रु 61 खर्ब 7 अर्ब 22 करोड मध्ये कोशी प्रदेशको अंश 15.9% रहेको छ होइन। यो पनि निकै महत्त्वपूर्ण छ, यो प्रतिशतमा सोध्न सक्छ। नेपालको कुल ग्रास उत्पादन जिडिपीमा कोशी प्रदेशको योगदान कति प्रतिशत रहेको छ पछिल्लो आर्थिक सर्वेक्षण अनुसार भनेर सोध्न सक्छ। सो 15.9%, यो चाहिँ रकममा हेर्नुभयो भने 9 खर्ब 7 अर्ब 22 करोड भनेको छ। यो पनि थाहा पाउनुहोस्, 9 7 22 होइन, यही 9मा 2 घटाएर 7 भएको छ, त्यही फेरि तिनै घटाएको 2लाई दुईचोटि यता लेखेको छ। यसरी अप्सन पनि दिएको हुन्छ। रिटर्नको लागि त कण्ठ नै गर्नुपर्छ यो पनि, तर अहिले चाहिँ तपाईँको फर्स्ट पेपरको लागि हो भने चाहिँ यसरी यसो सम्झिनुहोस्। अब यति हेर्नुभयो भने लगभग इक्जाममा तपाईँको दिमागमा आइहाल्छ क्या। 9 छ अनि माइनस 2 गर्ने, त्यही घटाएको 2लाई दुईचोटि पछाडि लेखेर करोडमा छ। जहिले पनि खर्ब, अर्ब र करोडै हुने हो, लाखमा हुँदैन, प्रायः जसो हुँदैन होइन। खर्ब अर्ब थाहा पाए हुन्छ तपाईँलाई। यति 9 खर्ब 7 अर्ब यति थाहा पाए पनि पुगिहाल्छ है। ल, अप्सनवालामा चाहिँ अब यति भइसकेपछि अर्को हेरौँ त, नेपालको कुल ग्रास्त उत्पादन रु 61, यो हेऱ्यौँ होइन हामीले। ल, कोशी प्रदेशको कुल ग्रास्त उत्पादनमा क्षेत्रगत योगदान, यो पनि सोध्छ है। जस्तो कोशी प्रदेशको कुल ग्रास्त उत्पादन यो जुन 9 खर्ब 7 अर्ब 22 करोड छ, यसमा चाहिँ कृषि क्षेत्रको योगदान चाहिँ सबैभन्दा बढी छ त? छैन, सेवा क्षेत्रकै बढी हुन्छ। यो चाहिँ 34.1% रहेको छ कृषि क्षेत्रको। त्यसपछि उद्योगको 16.1 र सेवा क्षेत्रको 49.9। यो चाहिँ अनिवार्य जान्नुपर्ने कुरा, तिनवटा कुरा है। यो अहिले कण्ठ गर्नुहोस्, तपाईँलाई पछि रिटर्नमा पनि काम लाग्छ, यता पनि काम लाग्छ, लेख्नु नै पर्ने हुन्छ रिटर्नमा। कोशी प्रदेशको आर्थिक अवस्था चित्रण गर्नुहोस् भनेर 5 पूर्णाङ्कमा सोधियो भने त यही डेटा लेख्ने त हो नि होइन र। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ 1401 अमेरिकी डलर पुग्ने यो कोशी प्रदेश, यो पनि महत्त्वपूर्ण छ, अनुमान छ है। 2081 फागुनमा कोशी प्रदेशको उपभोक्ता मुद्रा स्फीति होइन, यो चाहिँ अब यो वर्षको त पछि असार पछि आउँछ, अहिलेको चाहिँ होइन। अब यो फागुन अब आउने पनि तपाईँको यो पाँचौँको इक्जामको लागि आवश्यक हुँदैन, यही जान्नुहोस्, यही डेटा सोध्ने हो सोध्यो भने है। चौथोको लागि पनि यही नै पढ्दा हुन्छ। यो वर्षको लागि कोशीको फर्स्ट पेपरको लागि नो निड फर्दर डेटा है। ल, 2081 फागुनमा कोशी प्रदेशको उपभोक्ता मुद्रा स्फीति 5.68% हुने अनुमान, निकै महत्त्वपूर्ण। कोशी प्रदेशमा गरिबीको दर हेर्नुहोस् त, यो नजानिकन त कुरै भएन नि है। कति त? 17.2% है, 17.2, 17.2 थाहा पाउनुहोस् है, थाहा पाउनुहोस् 17.2। अब कृषिको यसो अवस्था हेरौँ न है। राष्ट्रिय कृषि उत्पादनमा कोशी प्रदेशको हिस्सा सबैभन्दा बढी रहेको छ। सबैभन्दा बढी कृषि उब्जन भूमि भएको पनि कहाँ हो त? कोशी प्रदेश नै हो।
हैन, जिल्ला मोरङ भए जस्तै। यसमा हेर्नुहोस् कति प्रतिशत रहेछ त, 21.5% है। प्रमुख खाद्यान्न बालीहरू धान, मकै, गहुँ, कोदो, फापर, जौ रहेका छन्। चालु आर्थिक वर्षमा 28,01,615 मेट्रिक टन खाद्यान्न उत्पादन भएको। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कोशी प्रदेशमा 3 सुपर जोन, 8 जोन र 16 ब्लक सञ्चालनमा रहेछन्। कोशी प्रदेशको खेतीयोग्य जमिन मध्ये 37.3% जमिनमा वर्षैभरि सिँचाइ सुविधा पुग्ने गरेको रहेछ। यो पनि यसो थाहा पाउनुहोस्। ओके, त्यसपछि उद्योगको अवस्था हेर्नुहुन्छ भने कोशी प्रदेशमा हाल सङ्घीय निकायको मातहतमा एक, प्रदेश सरकार मातहत एक, हैन। जस्तो कोशी प्रदेशमा हाल सङ्घीय सरकार अर्थात् सङ्घीय निकायको मातहतमा एउटा, कोशी प्रदेश सरकारको मातहतमा एउटा र स्थानीय तह मातहतमा 7 गरी 9वटा औद्योगिक क्षेत्रहरू रहेका छन् है। यस प्रदेशमा 252 ठुला, यो पनि थाहा पाउनुपर्छ, 394वटा मझौला र कति 81 र 81,821 गरी हैन, साना भनेको गरी 82,497 उद्योगहरू रहेका छन्। एउटा यो डेटा थाहा पाउनुहोस्, एउटा यो र यो थाहा पाउनुहोस् है। वन तथा वातावरणको हेर्दा कोशी प्रदेशको कुल भूभागको 43.38% वन, 4.24% बुट्यान, यो अस्ति पनि हामीले हेरे जस्तो लाग्यो, गरी कुल 50.48% भूभाग वन क्षेत्रले घेरेको छ, ढाकेको छ, यो थाहा पाउनु पर्यो। कोशी प्रदेशमा कुल 70-60 भनेको थियौँ नि हामीले हैन, वटा वन क्षेत्र रहेका छन्, 7060वटा। कोशी प्रदेशमा 2वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण र एउटा संरक्षण क्षेत्र र 3वटा रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरू रहेका छन्, यो पनि थाहा पाउनु पर्यो। व्यापारको कुरा गर्दा कोशी प्रदेशमा 7वटा भन्सार र 34वटा छोटे भन्सार कार्यालयहरू रहेका छन् भनेको छ। है, आर्थिक वर्ष 79-80 मा कोशी स्थित भन्सार कार्यालयहरूबाट 2 खर्ब 38 अर्ब 48 अर्ब जस्तो आयो, यो छोडिदिनुहोस् परेन है। ल, पर्यटन। नेपाल सरकारले पहिचान गरेका पर्यटकीय गन्तव्यहरूमध्ये कोशी प्रदेशमा 14वटा रहेका छन्, एकदमै थाहा पाउनुपर्ने कुरा। कोशी प्रदेशमा स्थल मार्गबाट 35 लाख र तेर्सो मुलुकबाट 48 हजारको हाराहारीमा पर्यटक भित्रिन्छन्, यो पनि यसो जान्दा राम्रै होला। 2023मा 1500 पर्यटक पर्वतारोहीले पर्वतारोहण गरेका भनेको छ, यो पनि त्यति आवश्यक नहोला है। भौतिक पूर्वाधार, यो चाहिँ 24को यसो थाहा पाउनुहुन्छ भने छ भने यसो गुगलतिर सर्च गर्नुहोस्, यो 23कै त नसोध्ला। भौतिक पूर्वाधार र यातायात हेर्नुहोस् है त। कोशी प्रदेशमा जम्मा 1119 किलोमिटर सडक रहेको छ, यो चाहिँ थाहा पाउनुहोस्। कोशी प्रदेशमा 80वटा मोटर रेल बल र 184वटा झोलुङ्गे पुल रहेका छन्, यो पनि महत्त्वपूर्ण हुन सक्छ। कोशी प्रदेशमा कुल 15वटा विमानस्थल मध्ये 12वटा नियमित सञ्चालनमा, यी दुईवटै थाहा पाउनुहोस् है, कतिवटा छन् र कति सञ्चालनमा छन्, 15 12 त हो नि हैन। कोशी प्रदेशमा कुल जनसङ्ख्याको 97.7%मा बिजुली पुगेको, यो पनि महत्त्वपूर्ण छ है, थाहा पाउनु पर्यो है। अब सूचना तथा सञ्चारको कुरा गर्दा 39वटा रेडियो एफएम र 5वटा टेलिभिजन दर्ता भएका छन्। कोशी प्रदेशमा 534वटा पत्र पत्रिका दर्ता भएका छन्। यो यहाँ भएको आर्थिक डेटा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँ क्वेसन चाहिँ फिक्स जस्तै हो है साथीहरू, यहाँ फिक्स हो। यो चाहिँ अघिल्लो 1 2 भन्दा पनि यो धेरै महत्त्वपूर्ण माने मैले है साथीहरू। अब सामाजिक तथ्याङ्क हेर्नुहुन्छ भने कोशी प्रदेशको साक्षरता दर, ल यो त सोध्ने गरेकै होइन, 79.7% रहेको छ। कोशी प्रदेशमा सबै जिल्ला साक्षर घोषित भइसकेका छन्। अनि अर्को कुरा, तपाईँले कोशी प्रदेश चौथो तहको तयारी गरिरहनु भएको छ र सेटहरू तपाईँले प्र्याक्टिस गर्न चाहनुहुन्छ है, डेली तपाईँले अनलाइन इक्जाम दिन चाहनुहुन्छ है, फिडब्याक लिन चाहनुहुन्छ भने पनि तपाईँले यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्नुहोला। चौथो तहको लागि विशेष गरेर गत वर्ष पनि धेरै साथीहरूले नाम निकाल्नु भएको छ होइन, त्यो हुनाले अहिले पनि निकाल्न सक्नुहुन्छ है साथीहरू। ल अब हेर्नुहोस् त, कोशी प्रदेशमा सबै जिल्ला साक्षर घोषित भइसकेका, यो पनि महत्त्वपूर्ण छ। कोशी प्रदेशमा 6962वटा विद्यालयहरू रहेका छन्।
जनगणना 2068 अनुसार कोशी प्रदेशको औसत आयु 70.4% रहेको हैन। नवजात शिशु 0 प्रति हजार जीवित जन्ममा 19 रहेको छ, यो पनि थाहा पाउनुहोस् त हैन। भन्नुको मतलब 1000 जना जन्मियो भने 19 जना मर्ने रहेछन् है। यो त ठुलै समस्या रहेछ। नवजात शिशु मृत्यु प्रति हजार जीवित जन्ममा ओहो है। 1667 स्वास्थ्य संस्था रहेका रहेछन्, यो पनि महत्त्वपूर्ण हुन सक्छ है। अब कुल जनसङ्ख्या अस्ति हामीले हेरिहाल्यौँ, त्यसमा पनि तपाईँले के थाहा पाउनुहुन्छ भने यो चाहिँ अनिवार्य है, अनिवार्य लेखेर राख्नुहोस्। यो चाहिँ अस्ति बागमतीमा सोधेको थियो गत वर्ष, कति प्रतिशत महिला छन् भन्दै सोधे हो। यहाँ चाहिँ कोशीमा सोध्न सक्छ, एउटा थाहा पाएपछि अर्को थाहा भइहाल्छ। जस्तो 51.28% महिला रहेछन् भनेपछि बाँकी रहेका 48.72% पुरुष पनि थाहा भइहाल्छ, थाहा पाइहाल्नुहोस् है यो कुरा। अब यसलाई कसरी थाहा पाउनुहुन्छ हैन? अब महिला बढी नै हुन्छ, 50-51 हुन्छ, यो नर्मलै कुरा हो नेपालभरिकै हेर्दा पनि। त्यसमा चाहिँ 28 थाहा पाउनु पर्यो। म 28 वर्षीय महिला हुँ भन्नु पर्यो। महिलाहरूले, पुरुषहरूले 28 वर्षीय महिलालाई बिहे गरौँला, म 30 भएपछि बिहे गर्ने भन्नुहोस्, बस्नुहोस् है, थाहा पाउनुहोस्। यो थाहा पाएपछि यो आफै याद हुन्छ। आर्थिक जनसङ्ख्या वृद्धि दर, यो पनि आर्थिक सरी वार्षिक हो नि त है। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.8 छ, यो पनि अति महत्त्वपूर्ण हो। भिभिआई, मैले भिभिआई भनेका कुराहरू ख्याल गर्नु होला, इन्टु हानेका कुराहरू आवश्यक पर्दैन है। अनि कोशी प्रदेशमा कुल यति परिवारको बसोबास रहेको छ भनेको छ 11,91,556। यो पनि त्यति महत्त्व नहोला, त्यही पनि 11,91,000सम्म थाहा पाउनुहोस् न। अनि 5 5 6 त छ लास्ट, अर्थात् लास्टको केही थाहा पाए पनि हुन्छ कि अप्सन होला। अनि जनघनत्व पनि महत्त्वपूर्ण छ, भिभिआई नै हो है। 192 जना प्रति वर्ग किलोमिटर, एक वर्ग किलोमिटरमा चाहिँ यति मान्छे बस्छन्। सहरी जनसङ्ख्या 22.9% र ग्रामीण जनसङ्ख्या 36.1% रहेको छ। 98.68% आधारभूत सरसफाइको पहुँच पुगेको छ है। कोशी प्रदेशमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 5,21,463 जना रहेको छ। विवाद व्यवस्थापन कोशी प्रदेशका 14 जिल्लाका विभिन्न स्थानीय तहमा मुख्यमन्त्री अत्यावश्यक सेवा स्थापना गरिएको छ। ठिकै छ, यो त्यति महत्त्वपूर्ण होला, त्यही पनि थाहा पाउनुहुन्छ भने थाहा पाइराख्नुहोस् है। अब कोशी प्रदेशको बजेट सम्बन्धी, अब बजेटबाट पनि फेरि बागमतीमा चाहिँ एकचोटि सोधेको छ अस्ति भर्खरै होइन, पाँचौँ तहमा यहाँ पनि सोध्छ। त्यो भएर आजको भिडियो निकै महत्त्वपूर्ण छ साथीहरू है, सेभ गरेर पनि राख्नुहोस्। कमसेकम तपाईँले यो भिडियोलाई 5 चोटि चाहिँ इक्जाम दिनुभन्दा पहिला हेर्नुपर्छ है। कुल विनियोजित बजेट पनि थाहा पाउनुपर्छ है, 35 अर्ब, यो चाहिँ भिभिआई को पनि भिभिआई, भिभिआई अफ भिभिआई, ओके। कुल विनियोजित बजेट चाहिँ 35 अर्ब 87 करोड 19 लाख रहेको छ। कुल विनियोजित मध्ये चालुतर्फ कति, यो पनि थाहा पाउनु पर्यो है, 18 अर्ब 87 करोड 33 लाख 52% प्रतिशतमा पनि थाहा पाउनुहोस्। त्यसपछि पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख 47.7%, यो पनि थाहा पाउनुहोस्। त्यसरी वित्तीय व्यवस्थापनतर्फ 10 करोड सजिलो रहेछ, 10 करोड 3%। ओके, यी दुईटा थाहा पाएपछि अर्को त त्यसै आइहाल्छ। अनि कुल विनियोजित बजेट मध्ये खर्च बेहोर्ने स्रोत आन्तरिक राजस्वबाट 5 अर्ब 50 करोड 5.50, यो पनि थाहा पाउनुपर्छ है, सोधिन सक्छ कोशी प्रदेशकै भएको हुनाले। अझ चौथो तहमा त यहाँ बजेट भनेर तोकेर दिएको छ है, पाँचौँको पनि सिलेबसमा त्यही छ होला होइन। चौथोको चाहिँ मैले आजै हेरेको थिएँ, त्यो भएर थाहा छ मलाई, तोकेरै दिएको छ योजना बजेट। यहाँ योजनाको कुरा पनि होला, योजना बजेटको कुराहरू तोकेर दिएको छ, फिक्स सोध्छ है। चौथो तहको तयारी गरिरहेको साथीहरूले पनि एकदमै महत्त्वपूर्ण छ, पाँचौँ तहको लागि पनि एकदमै महत्त्वपूर्ण छ है। ओके, अनि राजस्व बाँडफाँडबाट 12 अर्ब 19 करोड 60 लाख है, सङ्घबाट प्राप्त वित्तीय समानीकरण अनुदानबाट चाहिँ 8 अर्ब 98 करोड 34 लाख र सशर्त अनुदानबाट रु 4 अर्ब 87 करोड 10 लाख र समपूरक अनुदानबाट 39 करोड 17 लाख र विशेष अनुदानबाट 55 करोड 72 लाख गरी राजस्व वित्तीय हस्तान्तरणबाट कुल 32 अर्ब 74 करोड है 99 लाख र रोयल्टीबाट चाहिँ तपाईँको 35 करोड 6 लाख र अपुग भएको रकम 3 अर्ब 13 करोड बेहोरिनेछ भनेर भनेको छ। यी कुराहरू भए, विशेष गरेर माथिका कुराहरू, यो रकमका कुराहरू चाहिँ यी अरू नसके पनि तपाईँले यतिसम्म चाहिँ थाहा पाउनुहोस् है। यो राजस्व, आन्तरिक राजस्व र राजस्व बाँडफाँडबाट यतिसम्म चाहिँ यहाँदेखि यताको कुराहरू, यहाँबाट माथिको कुराहरू, यति कुराहरू चाहिँ तपाईँले अनिवार्य रूपमा थाहा पाउनुहोस्। ल नेक्स्टमा हेर्छौँ है, बजेटका 5 प्राथमिकता कुन होइन भनेर पनि सोधिन सक्छ, अझ रिटर्नमा चाहिँ 5 पूर्णाङ्कमै सोधिन सक्छ, ख्याल गर्नुहोस् है। रिटर्नको पनि तपाईँले सेटहरू लिन चाहनुहुन्छ पाँचौँको चौथोको भने पनि स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा वाट्सएप मेसेज गर्नुहोस् है, वा एआई अनलाइन एकाडेमीबाट हेर्नु होला है, त्यहाँ आउँछ है मेन च्यानलमा। ओके, सुशासन, सेवा प्रवाह, कानुनी शासन र शान्ति सुरक्षा रहेछ एउटा, भौतिक पूर्वाधार विकास रहेछ, कृषिको आधुनिकीकरण र व्यवसायीकरण रहेछ, खानेपानी, सिँचाइ र ऊर्जा क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकास, स्वास्थ्य, शिक्षा, खेलकुद, संस्कृति र समावेशिता है, वन वातावरण तथा जलवायु अनुकूलन हैन, औद्योगिक विकास र निजी क्षेत्रको प्रवर्धन, यातायात क्षेत्रको व्यवस्थापन, विपद व्यवस्थापनका कुराहरू रहेका छन् है। अब विविध कुराहरू हेर्नुहोस् न है, भारत र चीन दुवैलाई छुने गाउँपालिका फुक्तालुङमा गाउँपालिका ताप्लेजुङमा पर्छ, यो थाहा पाउनुहोस्। कोशी प्रदेशको दीर्घकालीन सोच, स्वच्छ, खुसी र समुन्नत प्रदेश, यो पनि सोध्छ है, बिबिआई। कोशी प्रदेशमा रहेका 56वटा निर्वाचन क्षेत्रमध्ये हिमाली क्षेत्रमा 6वटा त चुनावको मुखमा तपाईँको एक्जाम हुँदैछ, पहाडी क्षेत्रमा 20वटा र तराई क्षेत्रमा सबैभन्दा बढी 30वटा है। सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ, यो पनि हेऱ्यौँ हामीले है। हिमाली क्षेत्रको प्रवेशद्वार भनेर चिनिने पौवा भन्ज्याङ पाँचथर जिल्लामा रहेको छ। सबैभन्दा बढी धान खेती गरिने जिल्ला मोरङ हो है। कृषक परिवार सबैभन्दा बढी भएको जिल्ला झापा हो भने प्रदेश चाहिँ कुन हो त? कोशी नै हो। सबैभन्दा बढी मकै खेती गरिने प्रदेश पनि कोशी हो, यस्तै सोधिन सक्छ। सबैभन्दा बढी आलु खेती पनि यही प्रदेशमा गरिन्छ र जिल्लाको कुरा गर्ने हो भने फेरि बागमतीमा पर्ने काभ्रे हो है। चिया उत्पादनको लागि प्रख्यात जिल्ला इलाम पर्छ, यो तपाईँलाई थाहा छँदैछ। कोशी प्रदेशमा दुईवटा औद्योगिक क्षेत्रहरू पर्छन्, धनकुटा र धरान औद्योगिक क्षेत्र पनि थाहा पाउनु भएको छ। धनकुटा जिल्ला पर्छ, धरान भनेको यो सुनसरी हर्क साम्पाङ होला के चर्चित। नेपालको फोकल्यान्ड टापु भनेर मोरङको सुन्दर हरैचालाई चिनिन्छ, यो पनि थाहा पाउनु भएकै छ। श्रीलङ्का टापु भनेर सुनसरीलाई जिल्लामा अवस्थित रहेको छ, यो पनि थाहा पाउनु भएको छ। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग सुनसरी जिल्लाको इटहरी भन्ने पनि थाहा पाउनु भएको छ, जुन 71 मिटर उचाइमा रहेको छ। त्यसै गरेर रौता पोखरी, जोगीदह है, सुके पोखरी उदय जिल्लामा पर्छ। सबैभन्दा अग्लो पिरामिड लोबुचे सोलुखुम्बु जिल्लामा छ। नेपालको सबैभन्दा बढी गुम्बा भएको जिल्ला पनि सोलुखुम्बु हो। सगरमाथाको प्रवेशद्वार भनेर सोलुखुम्बु जिल्लाको नाम्चे बजारलाई चिनिन्छ हैन। अनि नेपालको 77औं खुल्ला दिशा मुक्त घोषणा भएको जिल्ला भोजपुर पनि तपाईँले थाहा पाउनु भएको छ। अन्तिम रुद्राक्षको व्यावसायिक रूपमा खेती गर्न सुरु गरिएको पनि त्यही भोजपुर नै हो हैन। भोजपुरको यो मैले पहिला पनि भनिसकेको छु, अब भन्दिनँ है, अर्को पार्टमा हेर्नु होला यसलाई याद गर्ने तरिका। खुकुरीको लागि प्रख्यात जिल्ला पनि भोजपुर नै हो। भोजपुरलाई किराँतकालमा है खिका माछा भनेर पनि चिनिन्थ्यो हैन, यी कुरा भए। त्यसै गरेर 8 अको जिल्ला भनेर कुनलाई हो त? इलामलाई हो। नेपालबाट सबैभन्दा पहिले सूर्योदयको देखिने ठाउँ श्री अन्तु दिपेन्द्र शिखर पनि इलाममा पर्छ हैन, जसको उचाइ समुद्र सतहबाट 2300 मिटर रहेको रहेछ। नेपालको पूर्वी सिमाना पर्ने पशुपति नगर नाका पनि इलाम जिल्लामा रहेछ है। इलाम अब यही कोशीमै पर्छ र यहाँ आएको छ। अनि लाली गुराँसको घर भनेर इलामलाई चिनिन्छ र तेह्रथुमको सिमाना पर्ने मिल्की डाँडालाई विशेष गरेर इलाम र तेह्रथुमको सिमानामा पर्ने। त्यसै गरेर नेपालको दोस्रो अग्लो झरना ह्यातुङ झरना 365 मिटर, पहिला त यहीलाई अग्लो मानिन्थ्यो होइन, तेह्रथुम जिल्लामा पर्छ। पहिलो अग्लो झरना चाहिँ पाँचल झरना हो होइन। त्यसपछि संसारकै अग्लो ठाउँबाट बग्ने अरुण नदी सुङ्खुवासभा जिल्लामै पर्छ। संसारकै सबैभन्दा होचो र गहिरो उपत्यका अरुण उपत्यका 457 मिटर रहेको छ। अरुण उपत्यकालाई चराहरूको उपत्यका भनेर चिनिन्छ, यो पनि थाहा पाउनु भएको छ। सुङ्खुवासभा जिल्लामा पोप्की भन्ज्याङ होइन, राखा भन्ज्याङ, छिरचोमा भन्ज्याङ, उम्बेक भन्ज्याङ जस्ता भन्ज्याङहरू पनि रहेका छन्। नेपालको सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र वितरण सुरु पनि कहाँबाट हो त? पाँचथरबाट हो, यो पनि थाहा पाउनु भएको छ। वितरणको सुरुवात चाहिँ 2075 मङ्सिर 3 मा हो र पहिलो राष्ट्रिय परिचय पत्र पाउने व्यक्ति फिदिम होइन पाँचथरका 102 वर्षीय वृद्ध भगवती देवी भण्डारी हुन्। अनि नेपालको संविधानको धारा 51 मा राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणालीको स्थापना गरिनेछ भन्ने उल्लेख गरिएको छ। त्यही धारालाई कार्यान्वयन गरिराखिएको छ है। अनि भेडेटार, धनकुटा, ड्रायोटार, भोजपुर होइन, त्यसरी रानीटार, धनकुटा, रुम्जाटार ओखलढुङ्गामा पर्ने, त्यसरी बेलटार उदयपुरमा पर्छ, तुमलिङटार, सङ्खुवासभा, यिनीहरू कोशी प्रदेशमै छन्। नेपालको सबैभन्दा बढी स्थानीय तह 137 र गाउँपालिका 28, यो चाहिँ हामीले अगाडि पनि हेऱ्यौँ होइन भूगोल अन्तर्गत। अब कोशी प्रदेशका केही पुराना प्रश्नहरू तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस् है। अनि किसान जातिको मूल थलो रहेको जिल्ला कोशी पाँचौँमा सोधेको झापा है। त्यसरी नेपालको कुन नदीको पौराणिक नाम महाप्रवाह अरुण। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? 95.59। यी कुराहरू तपाईँ आफै पनि हेर्नुहोस् न है, आफै हेर्नुहोस्। यी कुराहरू हामी सेटहरू अन्तर्गत पनि राखिदिन्छौँ। यहाँ केही क्वेसनहरू रहेका छन्, यी हेर्न सक्नुहुन्छ। म सरसर्ती देखाउँछु, स्क्रिनसट लिनुहोस् है। 31वटा प्रश्नहरू रहेका छन्। ल, म सरसर्ती यहाँ देखाएँ, तपाईँले यसलाई स्क्रिनसट लिएर एकचोटि कस्तो क्वेसन सोध्दो रहेछ हेर्नुहोस् न, हुँदैन त? ल, यसको पनि स्क्रिनसट लिनुहोस् है। अलि सानो गराएर देखाइदिए पनि भयो यो कुराहरू त। ओके, भिडियोलाई पज गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ है। ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। नेक्स्ट जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। बाई।